नेपालमा एक कुशल IT technician बन्न खासमा के के जान्नुपर्छ होला? यसको लागि एउटा अफिसियल प्लेबुक नै छ, जसलाई भनिन्छ NOSS मापदण्ड। आज हामी यही सरकारी ब्लुप्रिन्टलाई खोतल्नेछौँ, जसले एउटा सर्टिफाइड प्रोफेसनलको हरेक स्किललाई डिफाइन गर्छ। ल, सुरु गरिहालौँ है त।
कहिले सोच्नु भएको छ, एउटा सर्टिफाइड IT support प्रोफेसनलको दिन आखिर बित्छ कसरी? खालि तार जोड्ने र सफ्टवेयर हाल्ने मात्रै हो त? होइन, उनीहरूको वास्तविक काम त्योभन्दा धेरै पर छ। आउनुहोस्, यही प्रश्नको जवाफ खोज्नको लागि उनीहरूको एक दिनको कार्यतालिकालाई एकदमै नजिकबाट हेरौँ।
हामीले कुरा गर्ने सबै कुराको आधार हो NOSS, मतलब नेसनल अक्युपेसनल स्किल स्ट्यान्डर्ड, नेपालीमा भन्दा राष्ट्रिय व्यावसायिक सिप मापदण्ड। यो कुनै यत्तिकै बनेको गाइड होइन है, यो त नेपाल सरकारको CTVT अर्थात् प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नै सर्टिफाई गरेको अफिसियल ब्लुप्रिन्ट हो। यसले हरेक पेसामा कति दक्षता चाहिन्छ भन्ने कुराको ग्यारेन्टी गर्छ।
यो नोस मापदण्डले लेभल 2 टेक्निसियनको रोललाई एकदमै क्लियर बनाउँछ। यहाँ हेर्नुहोस् त, उनीहरूको काम खालि कम्प्युटर बनाउने मात्रै कहाँ हो र? उनीहरूको जिम्मामा त एउटा सानो अफिसको पुरै डिजिटल इन्फ्रास्ट्रक्चर, मतलब नेटवर्क, सर्भर अनि सिक्युरिटी सबै कुरा सेटअप गर्ने पर्छ। साँच्चै यो त एउटा मल्टी ट्यालेन्टेड रोल रहेछ नि, होइन त? ल, थ्योरी त बुझियो, तर व्यवहारमा, रियल लाइफमा यी स्किलहरू कस्ता देखिन्छन् होला? अब एउटा काम गरौँ, एकजना सर्टिफाइड टेक्निसियनको काल्पनिक दिनभित्रै छिरेर हेरौँ, जहाँ उनीहरूको हरेक कामले NOSS मापदण्डको एउटा एउटा च्याप्टरलाई लाइफ दिन्छ।
ल, दिनको सुरुवात भयो एउटा एकदमै कमन प्रब्लमबाट। ग्राहकको फोन आउँछ, "हेलो, मेरो कम्प्युटर नै चलेन।" हो, यही हो हाम्रो टेक्निसियनको लागि दिनको पहिलो च्यालेन्ज र यसले NOSS को पहिलो युनिट कम्प्युटर प्रणाली मर्मत तथा सम्भारको सिपलाई टेस्ट गर्छ।
अब यहाँनिर टेक्निसियनको काम ठिक एक जासुसको जस्तो हुन्छ। हतार गरेर पाट पूर्जा खोल्न थालिहाल्ने होइन, पहिले त प्रमाण जम्मा गर्नुपर्छ। ग्राहकले के भने, कम्प्युटरबाट कस्तो बीप साउन्ड आइरहेको छ, कतै केही जलेको गन्ध त छैन? यी सबै क्लुहरूलाई जोडेर अनि सिस्टम कम्पोनेन्ट्सलाई टेस्ट गरेपछि मात्रै असली अपराधी, मतलब प्रब्लम पत्ता लाग्छ।
ल, अनुसन्धानबाट पत्ता लाग्यो, गडबडी त हार्डवेयरमै रहेछ। तर एक प्रोफेसनलले तुरुन्तै औजार समातिहाल्दैन। NOSS standard अनुसार अर्को स्टेप टेक्निकल होइन, कम्युनिकेसनको हो। मतलब ग्राहकलाई सबै कुरा प्रष्टसँग जानकारी दिने।
हो, र यो स्लाइडले त्यही कुरा देखाउँछ। टेक्निकल स्किल मात्रै भएर पुग्दैन। टेक्निसियनले मर्मतमा कति खर्च लाग्छ भनेर एउटा एस्टिमेट बनाउनुपर्छ, जसमा सामानको र आफ्नो सेवा शुल्क दुवै कुरा खुलाइएको हुन्छ। ट्रान्सपेरेन्सीको लागि यो एकदमै इम्पोर्टेन्ट छ, होइन? र अनि ग्राहकले ओके भनेपछि मात्र काम अगाडि बढ्छ।
ग्राहकको अप्रुभल पाएपछि अब बल्ल काम सुरु हुन्छ। सबैभन्दा पहिलो प्रायोरिटी युजरको डेटाको सिक्योरिटी। त्यसैले डेटा ब्याकअप गरिन्छ अनि मात्र हार्डवेयर मर्मत गर्ने काम हुन्छ। त्यसपछि सिस्टमलाई राम्रोसँग टेस्ट गर्ने, डेटालाई फेरि पहिलेकै ठाउँमा राख्ने र लास्टमा के के काम गरियो भनेर रेकर्ड राख्ने। यसले अकाउन्टेबिलिटी मेन्टेन गर्छ।
ओके, बिहानको रिपेयर जब त सक्सेसफुली सक्यो। अब दिउँसोको च्यालेन्ज। यो अलि ठुलै छ। एउटा सानो अफिसको लागि जिरोबाट A to Z पुरै कम्प्युटर नेटवर्क बनाउनु पर्ने। यो कामले NOS को दोस्रो युनिट कम्प्युटर नेटवर्क सेटअप तथा कन्फिगुरेसनको स्किललाई टेस्ट गर्छ।
अब यस्तो कामको लागि सही टुल्स एन्ड कम्पोनेन्ट्स त चाहियो नि। जस्तै क्रिम्पिङ टुलले केबल बनाउँछ, केबल टेस्टरले त्यो ठिक छ कि छैन भनेर जाँच्छ, राउटर र स्विचले नेटवर्कलाई जोड्ने काम गर्छ। NOS standard अनुसार टेक्निसियन यी सबै उपकरण र कम्पोनेन्ट्स चलाउन एक्सपर्ट हुनैपर्छ, किनभने यिनीहरू नै त हुन् नेटवर्कको फिजिकल फाउन्डेसन।
नेटवर्क केबलभित्रको त्यो सानो सानो तारहरू जोड्ने पनि आफ्नै युनिभर्सल रुल हुन्छ। T568A र T568B, यी दुईटा मेन स्ट्यान्डर्डहरू हुन्। एक सर्टिफाइड टेक्निसियनले कुन प्रोजेक्टमा कुन स्ट्यान्डर्ड चल्छ भनेर थाहा पाउनुपर्छ र दुवैमा काम गर्न सक्नुपर्छ। हेर्दा सानो डिटेल जस्तो लाग्ला, तर यस्तै कुराले प्रोफेसनलिजम देखाउँछ।
फिजिकल केबलिङको काम सकिएपछि अब सुरु हुन्छ लजिकल सेटअप। यसमा के के पर्छ त? हरेक कम्प्युटरलाई एउटा युनिक IP address दिने, इन्टरनेट चल्ने बनाउने र लास्टमा अफिसमा सेयर गर्नुपर्ने प्रिन्टर र फाइल्स जस्ता रिसोर्सेसलाई सबैले एक्सेस गर्न मिल्ने बनाउने हो। यसरी नै एउटा अफिस डिजिटली कनेक्ट हुन्छ।
ल, अब आयो दिनको सबैभन्दा हेभी कामको पालो, अफिसको सेन्ट्रल सर्भर इन्स्टल गर्ने। यो काम अलि स्पेसल छ किनभने यसले एनओएसको युनिट 3 र 4, मतलब विन्डोज सर्भर र लिनक्स सर्भर दुवैको स्किललाई एकै ठाउँमा टेस्ट गर्छ। एक लेभल 2 टेक्निसियन कुनै एउटा अपरेटिङ सिस्टममा मात्रै सीमित भएर बस्दैन। एनओएस स्ट्यान्डर्डले के भन्छ भने उनीहरू विन्डोज र लिनक्स दुवै खालको सर्भरमा काम गर्न केपेबल हुनुपर्छ। हो, यही भर्सटिलिटीले नै उनीहरूलाई जुनसुकै IT इन्भाइरोमेन्टको लागि रेडी बनाउँछ। यो स्लाइडमा दुईटा प्लेटफर्म बीचको फरक एकदम राम्रोसँग देखिन्छ। जस्तै विन्डोज सर्भरलाई टाढाबाट कन्ट्रोल गर्न आरडिपी, मतलब रिमोट डेस्कटप प्रोटोकल युज हुन्छ, जसले हामीलाई पुरै ग्राफिकल स्क्रिन दिन्छ। अर्कोतिर लाइनक्समा चाहिँ एसएसएच, सिक्योर सेल युज हुन्छ, जुन कमान्ड लाइनमा आधारित हुन्छ र धेरै सिक्योर मानिन्छ। एक टेक्निसियनले यी दुवै तरिकामा एक्सपर्ट हुनै पर्छ। तर प्लेटफर्म जे भए पनि केही बेसिक कामहरू भने उस्तै उस्तै हुन्छन्, जस्तै अपरेटिङ सिस्टम इन्स्टल गर्ने, नेटवर्क सेटिङ मिलाउने, युजर अकाउन्ट्स बनाउने र फाइल सेयरिङको लागि पर्मिसन सेट गर्ने। यी त कुनै पनि सर्भर म्यानेजमेन्टका फन्डामेन्टल स्किल्स भइहाले। अब कामको अन्त्यतिर लागौं। हाम्रो टेक्निसियनको फोकस अब फिजिकल सेक्युरिटीतिर जान्छ। दिनको लास्ट जब सीसी क्यामेरा जडान गर्ने, जसले नसको पाँचौं र अन्तिम युनिटको स्किललाई कभर गर्छ।
यो प्रोसेस पनि एकदम सिस्टमेटिक छ। पहिले त कहाँ कहाँ क्यामेरा राख्दा बेस्ट भ्यू आउँछ भनेर ठाउँ पत्ता लगाउने, त्यसपछि क्यामेरा र तारहरू जडान गर्ने र लास्टमा रेकर्डिङ डिभाइस, मतलब डिभिआर/एनभिआरमा रेकर्डिङ टाइम र क्वालिटी जस्ता सेटिङ्स मिलाउने।
तर क्यामेरा जडान गरेर मात्रै काम सकियो त? अह, सकिँदैन। सिस्टमले ठीकसँग काम गर्यो कि गरेन भनेर भेरिफाई गर्नु सबैभन्दा इम्पोर्टेन्ट स्टेप हो। मतलब रेकर्ड भएको भिडियो प्लेब्याक हुन्छ कि हुँदैन अनि चाहिएको बेला त्यो भिडियोलाई युएसबीमा डाउनलोड गर्न मिल्छ कि मिल्दैन भनेर टेस्ट गर्नै पर्छ। र यसरी हाम्रो टेक्निसियनको एक दिनको काम सकिन्छ। तर यो दिनले हामीलाई खालि तार र सफ्टवेयरको बारेमा मात्रै देखाएन, यसले त त्योभन्दा गहिरो कुरा, एउटा रियल प्रोफेसनलको ब्लुप्रिन्ट कस्तो हुन्छ भनेर देखायो। अघि हामीले देखेको हरेक काम एनओएसएस स्ट्यान्डर्डको एउटा एउटा कोर कम्पिटेन्सीसँग जोडिएको थियो। कम्प्युटर रिपेयर गर्ने, नेटवर्क बनाउने, विन्डोज र लिनक्स सर्भर म्यानेज गर्ने र सीसी क्यामेरा जडान गर्ने। हो, यी पाँचवटा पिलर्सले नै एकजना कम्प्लिट र केपेबल लेभल 2 IT टेक्निसियन बनाउँछ। त्यसैले अन्तमा के भन्न सकिन्छ भने यो एनओएस स्ट्यान्डर्ड खालि एउटा एक्जामको सिलेबस मात्रै होइन। यो त हार्डवेयर, नेटवर्क, सर्भर र सिक्योरिटी यी सबै एरियामा एक्सपर्ट भएको एउटा रिलायबल र मल्टी ट्यालेन्टेड IT professional तयार गर्ने ब्लुप्रिन्ट हो, जो कुनै पनि सानो ठूलो बिजनेसको डिजिटल ब्याकबोन बन्न सक्छ। अब एउटा प्रश्नमा गएर टुङ्ग्याउँ। आजको क्लाउड कम्प्युटिङ र एआईको जमानामा, जहाँ सबै कुरा भर्चुअल हुँदै गइरहेको छ, के हाम्रो फिजिकल डिजिटल वर्ल्डलाई बनाउने र मर्मत गर्ने यस्ता ह्यान्ड्स अन एक्सपर्टहरूको महत्व घट्दै गएको छ कि झन् बढ्दै गएको छ? के लाग्छ?